कल्पना गर्नुहोस् त, तपाईँ बेलुका कामबाट फर्केर आफ्नो फोन स्क्रोल गर्दै हुनुहुन्छ र अचानक एउटा हेडलाइन आउँछ, नेपालमा सबै सामाजिक सञ्जाल बन्द हुँदैछन्। फेसबुक, युट्युब, इन्स्टाग्राम, वाट्सएप लगायत सबै ठुला सोसल मिडिया। के यो साँच्चै सम्भव छ र यसले हाम्रो दैनिक जीवन र भविष्यमा कस्तो असर पार्छ? यो घटना हो नेपालको जेनजी आन्दोलनको सुरुवातको, जुन सेप्टेम्बर 8मा सुरु भयो र 2 दिनमै पुरा विश्व नै चकित पारिदियो। यसले पुरानो सत्तालाई चुनौती दियो र नयाँ परिवर्तनको ढोका खोलिदियो। यो केवल एउटा घटना होइन, यो हाम्रो युवा पुस्ताको शक्तिको प्रमाण हो। नेपालमा वर्षौंदेखि युवाहरू बेरोजगारी र भ्रष्टाचारबाट एकदमै फ्रस्ट्रेट भइसकेका थिए। उनीहरूको लागि सामाजिक सञ्जाल एउटा फ्रस्ट्रेसन देखाउने र गभर्मेन्ट विरुद्ध आवाज उठाउने माध्यम थियो र सबै त्यसै नै गर्थे। एउटा स्ट्याटस लेख्थे र शान्त हुन्थे। तर सरकारले सूचीकरण गर्न नआएको कारण देखाउँदै यी प्लेटफर्महरू बन्द गर्ने निर्णय गर्यो। तर कारण दर्ता हुन नआएको भन्दा पनि केही फरक थियो। केही समयदेखि टिकटक, फेसबुक, युट्युबमा एक्सपोज नेपोकिड भन्ने ट्रेन्ड चलिरहेको थियो, जसमा नेताको छोराछोरीहरूको आलिसान लाइफ र जनताको दुःखलाई कम्पेयर गरेर सबै नेपो किड्सहरू एक्सपोज गर्दै थिए। सरकारको सोसल मिडिया ब्यान गर्ने निर्णय पनि सायद यसलाई नै कम गर्न गरिएको अनुमान गर्न सकिन्छ। तर यो डिसिजन सरकारलाई यतिसम्म भारी हुनेवाला थियो कि कसैले अनुमान पनि लाउन सक्दैन। त्यसको केही दिनमा यो डिसिजनले देशभरका युवाहरूलाई एकजुट बनायो। यो कुनै सानो विरोध थिएन, यो एउटा क्रान्तिकारी लहर थियो जसले पुरानो व्यवस्थालाई प्रश्न गर्दै थियो र यो आन्दोलनको लागि सेप्टेम्बर 8को दिन तोकियो। तर यो कुनै सोसल मिडिया ब्यानको अगेन्स्टमा थिएन, यो त थियो भ्रष्टाचारीको विरुद्धमा, जसले वर्षौंदेखि देश लुट्दै आइरहेका थिए। सेप्टेम्बर 8 बिहानै बानेश्वर र माइतीघरमा हजारौं युवाहरू भेला भए। उनीहरू शान्त र अनुशासित भएर आन्दोलन गर्दै थिए। नाराहरू स्पष्ट थिए: भ्रष्टाचारीको अन्त्य, रोजगारी सृजना र युवाहरूको भविष्य सुरक्षित। यो शान्तिपूर्ण प्रदर्शन थियो। तर आन्दोलनको केही समयपछि स्थिति बिग्रन थाल्यो। युवाहरू संसद भवनतिर अग्रसर हुन थाले। प्रहरीले अश्रु ग्यास प्रयोग गर्यो र केही ठाउँमा रबर गोली पनि चलायो। तर अस्पतालबाट आएका रिपोर्टहरूले रबर गोली नभई वास्तविक गोली प्रयोग भएको जानकारी पाइयो। यस घटनामा 19 जना युवाहरूको मृत्यु भयो, जसमा भर्खर स्कुल पढ्ने स्टुडेन्टहरू पनि थिए, जसले देशलाई नै स्तब्ध बनायो। यो आन्दोलन अब केवल एक नेपालको घटना थिएन, यसले विश्वव्यापी ध्यान आकर्षण गरिसकेको थियो। अन्तर्राष्ट्रिय मिडियाले नेपालको जेनजी आन्दोलनलाई कभर गर्न थालिसकेका थिए र यो घटनाले हामीलाई सोच्न बाध्य पार्यो कि शान्तिपूर्ण विरोधमा आएका स्टुडेन्टले यसरी गोली खाएर मर्नु पर्यो। 8 सेप्टेम्बरको रातिसम्म 19 जना युवाको मृत्यु भएको खबर देशभरि फैलिसकेको थियो र रात चढ्दै गएपछि काठमाडौँ लगायत देशभर कर्फ्यू लगाउने निर्णय गरिन्छ। वातावरण तनावपूर्ण थियो। विश्व मिडियाले यो आन्दोलनलाई चासोको साथ हेरिरहेका थिए। यति घटना भइसकेपछि गृहमन्त्रीले राजीनामा दिन्छन् र सोसल मिडिया पनि सञ्चालनमा आउँछ। तर युवाहरूको माग सोसल मिडिया थिएन। सरकार सङ्कटमा थियो, तर प्रधानमन्त्रीले अझै पनि आफ्नो जिद्दीपन देखाइराख्छन्। तर 19 जनाको मृत्यु भइसकेपछि 9 सेप्टेम्बरको दिन केही ठुलै हुन्छ भन्ने त अनुमान गर्न सकिन्थ्यो। तर 9 सेप्टेम्बरमा जे भयो त्यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा थियो। कर्फ्यू लागेको भनिए पनि बिहानै सबै युथहरू भेला भएर बानेश्वरतिर अग्रसर हुन थाले र त्यसपछि जे भयो। यो सबै घटना हुन थालेपछि नेताहरूको भागाभाग हुन थाल्यो। केपी ओलीले पनि सेनाको साथ नपाएपछि राजीनामा दिन बाध्य भए। शेरबहादुर देउबा लगायत धेरै नेताहरूलाई त घरमै गएर कुटपिट गर्न थाले। यस घटनामा केही नराम्रो कामहरू पनि हुन पुग्यो। यसमा सरकारी सम्पत्तिमा धेरै नै क्षति पुग्न गयो र सिंहदरबार पनि आगोको लहरमा जल्यो। तर यो आन्दोलनले वर्षौंदेखि देश लुट्दै आएको भ्रष्ट शासनको पूर्ण रूपमा अन्त्य गर्यो।
र त्यसको 2 दिनपछि अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई नेपालकै पहिलो महिला प्रधानमन्त्री बनाइयो। यो घटनाले देखाउँछ कि युवा पुस्तालाई हल्कामा लिनु गलत थियो। उनीहरूले 2 दिनमा भ्रष्टाचारको जाल तोडेर देशलाई अर्कैतिर मोडिदिएका छन्, जुन एक शक्तिशाली उदाहरण हो। आशा छ, यो परिवर्तनले देशलाई नयाँ उचाइमा पुर्याउनेछ, जहाँ भ्रष्टाचार मुक्त समाजको कल्पना साकार हुने सम्भावना पनि बढेको छ। 2 दिनको यो आन्दोलनले पुरानो संरचना ढालिदियो र नयाँ निर्माणको अवसर दियो। यो बाटो सजिलो छैन, तर असम्भव पनि छैन। हाम्रो साझा यात्रा अब सुरु भएको छ। परिवर्तनमा तपाईँको भूमिका पनि महत्त्वपूर्ण हुनेछ। त्यसैले सबैजनाले नयाँ भ्रष्टाचार मुक्त नेपाल बनाउन आफ्नो आफ्नो तर्फबाट पूर्ण सहयोग गर्नुहोला। जय नेपाल।